साथीहरू, सुशीला कार्कीज्यूले तत्कालै राजीनामा दिनुपर्ने भनेर गए राति नै बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास अगाडि प्रदर्शन गर्नुभयो। किन यस्तो भयो? किन तत्कालै सरकार गठनै पुरा नभइसकिकन राजीनामा दिनुपर्छ भनेर माग उठाउनुभयो साथीहरूले? पूर्ण रूपमा जेनजी साथीहरूको रगतमाथि होली खेलिएको छ। त्यो किन भने सुदन गुरुङज्यूले भन्नुभएको थियो पत्रकार सम्मेलनमा, मलाई राजनीति केही पनि थाहा छैन। उहाँहरूलाई राजनीति संविधान केही थाहा नभएको हुनाले उहाँहरूलाई धोका दिनुभयो र सम्पूर्ण मागहरू असफल गराइदिनु भयो। बुँदागत रूपमा भन्छु, पहिलो माग प्रत्यक्ष निर्वाचित कार्यकारी सरकार प्रमुख चुन्नुपर्छ उहाँहरूको थियो स्थायित्वका लागि भनेर। त्यो नहुने कुरा निश्चित गरिसक्नुभयो अहिलेसम्मको सहमतिबाट। किनभने आउने फागुन 21 को चुनावमा प्रत्यक्ष निर्वाचित सरकार प्रमुख चुनिँदै छैन। किनभने यो संविधान जीवितै राख्दा त्यस्तो निर्वाचन गर्न मिल्दैन। गराउँदै गराउनुहुन्न, ढुक्क हुनुहोस्, तपाईँहरूलाई धोका दिनुभयो। यो संविधानमा त्यस्तो निर्वाचन गराउने व्यवस्था छैन। हुन सक्थ्यो, कसरी सक्थ्यो? मैले पहिले भनेको थिएँ संविधान निलम्बन, तर निलम्बन हुँदाखेरि मुलुक भड्खालोमा पर्छ भनेर तपाईँहरूलाई ढाँट्नुभयो। किनभने यिनै प्रधान न्यायाधीश, यिनै वकिलहरूले पहिला बुढाहरूले गरेको आन्दोलनमा चाहिँ केही पनि हुँदैन, एउटा सानो घोषणा एकै दिनमा गरेर त्यो संविधान निलम्बन गरेर नयाँ खालको चुनाव गराउन सकिन्छ भनेर आफै भनेका थिए, आफै त्यसका समर्थक थिए, त्यसैका वकिल र त्यो व्याख्या गर्ने न्यायाधीश थिए। यस्तै भएको थियो 62-63मा, एकै दिन एउटा घोषणा गरेर त्यसपछि नयाँ मान्छेहरूलाई नयाँ तरिकाले, संविधानमा नभएको तरिकाले ल्याएर प्रधानमन्त्री सांसद बनाए। 83 जना माओवादी, उतातिर कृष्णप्रसाद भट्टराईज्यू हुँदाखेरि चाहिँ जेलमा भइरहेको मान्छेलाई ल्याएर प्रधानमन्त्री, संविधानमा थिएन। संविधान युगान्तकारी परिवर्तन हुँदा युग नै परिवर्तन गर्ने ठुलो विद्रोह हो भन्ने मान्यता दियो भने चाहिँ त्यो रगतको मूल्य संविधान भन्दा माथि हुन्छ भन्ने मान्यता दिइन्छ। अहिले सुशीला कार्कीज्यू, यी मन्त्री नियुक्त भएकाहरू र तपाईहरूलाई सल्लाह दिने, गलत सल्लाह दिने अधिवक्ताहरूले यो रगतको केही पनि मूल्य छैन भनिदिनु भयो, संविधानको चाहिँ बढी मूल्य छ भनिदिनु भयो। संसारभरिका सबै वकिलहरूलाई, कानुनका प्राध्यापकहरूलाई संसारका सबै विश्वविद्यालयमा के पढाइ हुन्छ भने तपाईले युगान्तकारी परिवर्तन भन्ने मान्यता दिनुभयो भने त्यो आन्दोलनमा बगेको रगतलाई बढी मान्यता दिएर संविधानमा नभएको व्यवस्था पनि गर्नुहुन्छ र एउटा घोषणा तयार गर्नुहुन्छ। त्यो घोषणाबाट संविधानले जे जे कुरालाई व्यवधान खडा गर्छ त्यो व्यवधान खडा गर्ने जति निलम्बन गर्नुहुन्छ वा संविधानै निलम्बन, खारेज होइन है, निलम्बन भनेको केही समयका लागि एउटा घोषणा तयार गरेर त्यो घोषणा नै, आन्दोलनको भावना नै संविधानभन्दा माथि हुन्छ भन्ने मान्यता दिइन्छ। यो मान्यता 7 सालमा अन्तरिम शासन विधानको समयमा पनि दियो, 47 सालको संविधान अन्त्य गर्दा पनि दियो, 62-63 को त्यो अर्को एउटा नेपालको म्याग्ना कार्टा भन्छन् त्यो घोषणा गर्दा पनि भयो। यिनै वकिल र यिनै अहिले प्रधानमन्त्री हुनुभएको न्यायाधीशहरूले पनि त्यसलाई त्यही गर्नुपर्छ भन्नुभएको थियो। अहिले तपाईँहरूको सवालमा गर्नु भएन, किनभने तपाईँहरू त केटाकेटी हो भन्नुभयो। बुढाहरूले गरेको आन्दोलनमा चाहिँ सधैँभरि पहिला पहिला यस्तै हुन्थ्यो, संविधान निलम्बन गरिन्थ्यो र तपाईँहरूले भने जस्तो आउने चुनाव नै नयाँ ढङ्गले गरिन्थ्यो। अहिले षड्यन्त्र गरेर तपाईँहरूलाई संविधान कानुन यो थाहा नभएको, यो सिद्धान्त संसारको सबै विश्वविद्यालयमा, कानुनका विश्वविद्यालयहरूमा ग्रन्डम थियोरी भनेर मानिन्छ। त्यो ग्रन्डम भन्ने एउटा सिद्धान्त हो, त्यसको अहिले म लामो व्याख्या गर्दिनँ। तपाईँहरूको हकमा चाहिँ उहाँहरूले त्यो गर्न मान्नु भएन र यही संविधान मान्नुभयो। अब यो संविधान रहन्जेलसम्म 6 महिनासम्म यो सरकारले काम गर्न नदिनलाई रोक लगाउन अदालतमा जान सकिन्छ, अन्तरिम आदेश माग्दै यो काम भएन यसलाई रोकी पाऊँ भन्दै जान सकिन्छ। तर तपाईँले अन्तरिम शासन विधान जारी गरेर यो संविधान निलम्बन गर्नुभएको भए सिधा सिधा 6 महिना काम गर्न सक्नुहुन्थ्यो। तपाईँलाई झुक्याइदिनु भयो, ढाँटिदिनु भयो, किनकि यी सबै कि काङ्ग्रेसका मान्छेहरू छन् कि एमालेका भ्रातृ सङ्गठनमा काम गरेका मान्छेहरू छन्, हिजो पार्टीका लागि काम गर्ने मान्छेहरू छन्। अब म हो जसले सुरुदेखि यो कुनै पनि भ्रातृ सङ्गठनमा पत्रकार हुँदा पनि, वकिल हुँदा पनि, डिएलए, पिएलए, आरपिएलए कुनै के के भन्नेहरू होइन, कसैको सदस्य नभइकन बसेर भ्रष्टाचारमा सजाय हुँदैन, मतलब कारवाही नै गर्न मिल्दैन। किन भन्नु न, सबैमा नमिल्दैन है। प्रदेशमा पनि भ्रष्टाचारी छन् नि, प्रदेश सांसद, मन्त्री, मुख्यमन्त्रीहरू। प्रदेश सभा खारेज भएको छैन। प्रदेश सभाको बैठक बोलायो भने अब 3 महिनापछि बैठक बस्ने भनेर स्थगित गरिदियो भने बैठक आह्वान गरिसकेपछि सभामुखको अनुमति बिना पक्राउ गर्न मिल्दैन। हत्या, बलात्कार इत्यादिमा मिल्छ। आयोग गठन गरेर त्यो आयोगले गर्न सभामुखले अनुमति दिएन भने पक्राउ गर्न सकिँदैन। संविधानमा यही लेखा छ, संविधान मान्छु भन्नुभएको छ। न्यायाधीशहरू पनि भ्रष्टाचारीहरू छन्, प्रमाणित हुन बाँकी। न्यायाधीशहरूलाई भ्रष्टाचारमा तपाईँले कारवाही गर्न सक्नुहुन्न, किनभने बालुवाटारको जमिन खाने निर्णय सर्वोच्च अदालतका 5 जना न्यायाधीशहरूले व्यक्तिलाई दिनैपर्छ भनेर गरेका थिए। 5 जनाले, मैले धेरैचोटि बताइसकेको छु यसमा, व्यक्तिको नाममा ल्याउन हुन्न भनेर। अख्तियारकै पूर्व प्रमुख सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा लानै पर्छ, सरकारको नाममा लान हुँदैन भनेर तामेलीमा राखिदिनु भएको थियो। त्यसपछि फेरि अख्तियारले मुद्दा हाल्यो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत भइसकेको खिलराज रेग्मी, अनुप राज शर्मा, हाम्रो श्रीमान रायमाझीज्यू, त्यसै गरिकन अर्को श्रीमान केसी, बलराम केसीज्यू, राजेन्द्र प्रसाद कोइरालाज्यू लगायतले यो व्यक्तिकै नाममा लानु, सरकारको नाममा लान मिल्दैन भनेर फैसला गरिदिनु भएको छ। त्यति मात्रै होइन, अहिले बहालवाला न्यायाधीशहरूलाई पनि भ्रष्टाचारमा कारवाही गर्न पार्टीको गठजोडबाट बनेको न्याय परिषदले मात्रै सक्छ, यो सरकारले सक्दैन। संविधानमा त्यही लेखाएको छ। अब हो संविधान मान्नुपर्छ भनेर तपाईँलाई भन्नुभयो, किनकि भोलि न्यायाधीश बन्न ठिक्क परेका मान्छे अहिले मन्त्रीहरू बन्नलाई आए, आफ्नै साथीहरूलाई जेनजी पुस्ताको रगतको आकाङ्क्षा बमोजिम काम गर्ने हो भने त ती भ्रष्टाचार गर्ने न्यायाधीशलाई पनि कारवाही गर्नुपर्छ। गर्न मन छैन, भोलि आफू पनि जानु छ, तपाईँहरूलाई धोका भयो। मैले भनेको थिएँ 6 महिनासम्म काम गर्न कुनै पनि हिसाबले रोक्नुहुन्न। त्यो नरोक्नका लागि संविधान निलम्बन गर्नुपर्छ। अर्को संविधान सरहकै अन्तरिम तत्कालै बनाउन सकिन्छ, घोषणापत्र मात्रै चाहिँ शासन विधान तयार गर्न सकिन्छ। मैले हो भने 3 दिन लगाउँछु बढीमा। प्रधान न्यायाधीश भइसक्नु भएको सुशीला कार्कीज्यूले गर्नुभयो भने आधी घन्टामा गर्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। यति गरेर गर्न सकिन्थ्यो। तर काम गर्नका लागि रोकी पाऊँ भनेर व्यवधान खडा गर्ने, अदालतमा जाने, अब अरू आन्दोलनहरू गरेर डिस्टर्ब गर्न पाउने अधिकार पुराना दलहरूलाई टाउको उठाइहाल्न पाउने अधिकार यही संविधानले दिएको भएको हुनाले आन्दोलनको भावनाको एक चरण पनि पुरा नभइकन डिस्टर्ब सुरु गर्नका लागि बार एसोसिएसनले पनि अरू सबै कार्यालयहरूले आन्दोलनमा सहभागी हुनेहरूलाई कारवाही गर्नका लागि प्रक्रिया सुरु गरिसक्यो। भ्रष्टाचारीलाई कारवाहीको प्रक्रिया यही संविधानले अब गर्न दिँदैन, रोकिहाल्छ। अब फेरि पनि अर्को प्रदर्शन भयो भने प्रदर्शनमा आउनलाई नै नसक्ने गरी मनोबल गिराएर मुद्दा मामिला लगाइहाल्ने अनि कमजोर बनाउने युवाहरूलाई, त्यसपछि आफू खुसी गर्ने, अनि अलिअलि केही भयो भने संविधानमा हुँदै नभएको राष्ट्रपतिमा भएको अन्तर्निहित अधिकार प्रयोग गरी भनेर भनिएको छ। त्यो अन्तर्निहित प्रयोग अधिकारको गरेर फेरि संसद पुनर्स्थापना गरिदिन्छु भनेर भन्न पाउने कुरा पूर्व प्रधान न्यायाधीशले नै सही गरिदिनु भयो र तपाईहरूले छानेका वकिलहरूले नै तपाईहरूलाई फसाएर उहाँहरूले पनि राष्ट्रपतिलाई फेरि संविधानमा कहीँ छैन अन्तर्निहित अधिकार राष्ट्रपतिले प्रयोग गर्न पाउँछन् भन्ने कुरो, त्यस्तो अन्तर्निहित अधिकार छ भन्ने नै छैन। त्यो अन्तर्निहित अधिकार प्रयोग गरेर अब तपाईहरूले नै फेरि आन्दोलन गर्न थाल्नुभयो भने तपाईहरूलाई कराझाप बनाएर संसद पुनर्स्थापना गर्न पनि राष्ट्रपतिले सक्छ भनेर सही गर्नुभयो। तपाईँका सल्लाहकारहरू, तपाईँकै अधिवक्ताहरूको डिजाइन बमोजिम युवाको रगतमाथि पूर्ण रूपेण धोका भएको छ। संविधान त निलम्बन भएन, अब के गर्न सकिन्छ? अझै पनि गर्न सकिन्छ। तत्काल एक, निलम्बन। दुई, प्रदेश सरकारहरू पनि खारेज। तीन, 6 महिनासम्म कसैले व्यवधान खडा गर्न नपाउने गरिकन संकटकाल घोषणा गरिदिने, काम अगाडि बढाउने। मलाई केही पाउनु कहीँ जानु छैन, कसैको पार्टीको भ्रातृ सङ्गठनको अधिवक्ताहरूको सदस्य छैन। युवाको भावना विरुद्ध खेलबाड गरिएको छ। सही सुझाव दियो भने यो जमाना तितो हुन्छ। यो बाहेक अर्को कुनै उपाय छैन। धोका भइसकेको छ। युवा साथीहरूको भावना विरुद्ध हामी तत्काल जाग्नुपर्नेछ। धन्यवाद। अब राष्ट्रपतिले प्रधानमन्त्रीलाई लेखेर दिनुभएकोमा के लेख्नु भएको छ? यो प्रोभिजनल गभर्मेन्ट हो, केयरटेकर गभर्मेन्ट पनि होइन। यसको एउटा सर्टन प्रोभिजनका लागि मात्रै नियुक्त भएको हुन्छ। प्रयोजनात्मक सरकार, प्रयोजनपरक सरकार। यसमा प्रयोजन तोकिएको छ, यतिमा चुनाव सम्पन्न गराउन। त्यो बाहेक अरू काम गर्न थाल्यो भने हामी रोक्छौँ भनेर अरूले संवैधानिक, कानुनी अरू आन्दोलनका कार्यक्रमहरू गर्न पाउने कुरा संविधानमा छ, किनकि निलम्बन गर्नु भएन नि।